यो सरकार दलित विरोधी मानिन्छ, यो सरकार महिला मधेस विरोधी त छँदैछ।
के गृहमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ दलित विरोधी हो?
दलितले टेकेको धरती समेत अपवित्र हुन्छ भनेर दलितले कुन आँगन कुन धरती टेक्न जाने?
यस्तो बेलामा पनि, यो बेलामा पनि यो घटना घटाइरहनेहरूलाई छुट दिने हो भने वास्तवमा अहिले राजतन्त्र फालिएको त्यस्ता अवशेषहरू गाउँ गाउँमा अहिले रहेका छन्, त्यस्ताहरूले पनि फाल्नुपर्ने आवश्यकता रहेको छ। आफूलाई ठुले राजा ठान्नेहरू गाउँमा बसेका छन्।
देश जसको लाठी त्यसको भैँसको दिशामा गइरहेछ, जो बलिया छ त्यो मात्रै समाजमा बस्ने, यो देशमा बस्ने, यो संविधानको त त्यस्तो कुनै प्रावधान छैन।
ट्याक्सी ड्राइभरलाई भरियालाई मात्र थुनेर राखियो, तर कहिले पनि त्यसको मालिक को हो भन्ने पत्ता लागेन। यो 25 करोडको मालिक पत्ता नलाग्ला र त्यही ट्रक ड्राइभरलाई थुनेर नै थामथुम पारिएला कि भन्ने डर छ।
यो घटना संविधानको मर्ममाथि प्रहार मात्र होइन, राज्यका संरचनाहरू कसरी दलित समुदायमाथि दमन गर्न प्रयोग भइरहेको छ भन्ने प्रमाण हो।
पूजापाठको नाममा बस्ती नै हटाइन्छ। घर बनेको ठाउँको माटो पनि अपवित्र हो भनी खनेर फालिन्छ।
डोम जातिका व्यक्तिहरूलाई जुन खालको उहाँबाट उठीबास गर्ने जुन खालको व्यवस्था गरेको छ त्यसको म घोर भर्सना गर्न चाहन्छु।
यस घटनाका अभियुक्तहरू, पीडकहरू शिवजी यादवलाई तत्काल निलम्बन गर्नु र ती आदेश दिने बजरङ्ग बाबालाई अनुसन्धानको दायरामा ल्याएर।
जनतावास कार्यक्रम ल्याइएको बेला जनतावासले घर बनाइदिएको घरलाई भत्काउने डोजर लगाएर अहिले पालिका अध्यक्षले त्यो पालिका लगेर यथाशीघ्र निलम्बन गर्नुपर्छ।
घर त हटाए हटाए, माटो पनि अछुत भएछ त माटो पनि खनेर हटायो कि यो यहाँ जग्गा गर्न मिल्दैन। त्यो तिनटालाई अविलम्ब सरकारले अरेस्ट गरेर कारवाही गर्नुपर्छ।
शाही निशानाको झन्डा राजदरबारबाट हटाइएर राष्ट्रिय झन्डा फहराइएको थियो। त्यो राष्ट्रिय झन्डा फहराएको झन्डालाई अपमान गरेर शाही निशाना फेरि प्रयोग गरिएको छ। यो संविधान कसले मान्ने हो, कसले नमान्ने हो?
मानव बस्ती भन्दा पर एकान्तमा टहरो बनाइदिएको छ। गाउँपालिकाका अध्यक्षकै नेतृत्वमा जातीय विभेदपूर्ण व्यवहार गरी गैरकानुनी हरकत र अन्याय भइरहँदा समेत गाउँमा रहेको चौकी र प्रहरी चौकी र स्थानीय अगुवाहरूले मौन स्वीकृति जनाएका छन्।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। सिरहामा जुन घटना भयो, एउटा दलितको घर भत्काएर महायज्ञको तयारी, त्यसको घोर भर्सना गर्न चाहन्छु र सम्बन्धित साझेदारहरूलाई, सम्बन्धित निकायहरूलाई त्यसमा कडा कारवाही लिनको लागि म आह्वान र अनुरोध पनि गर्न चाहन्छु। यसरी नै अस्ति 25 करोड रुपियाँ टोखामा समातियो। त्यो 25 करोड रुपियाँ समातिँदै गर्दाखेरि विगतमा पनि कहिले 35 किलो, कहिले 80 किलो, कहिले कता सुन समातियो भनेर सुन्यौँ। ट्याक्सी ड्राइभरलाई भरियालाई मात्र थुनेर राखियो, तर कहिले पनि त्यसको मालिक को हो भन्ने पत्ता लागेन। यसपालि पनि यो 25 करोडको मालिक पत्ता नलाग्ला र त्यही ट्रक ड्राइभरलाई थुनेर नै थामथुम पारिएला कि भन्ने डर छ। त्यसैले गर्दा सबैजनाको यसमा एक किसिमको चेतावनी पनि सोचौँ। यसरी नै सधैँ भरियाहरू मात्र समातेर र कालाबजारीलाई चाहिँ संरक्षित गरिराखेर त सुशासन कसरी हुन्छ? सुशासन आएर भाषण मात्र गर्ने कुरा नहोला। त्यसरी नै भर्खरै सिन्धुपाल्चोकमा समातिएको ट्रक जसमा 740वटा भेप समातियो, त्यो भाटभटेनी सुपरमार्केटको भएको भन्ने कुरा खुलिसकेको छ र त्यसलाई राजनीतिक दल र त्यसमा पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टी कार्यालय बनाउने दाता भएको हुनाले त्यसलाई संरक्षित नगरियोस् भनेर त्यता पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
यो देशमा के भइरहेछ म बुझ्न सकिरहेको छैन। खास गरी जुन दलितको माथि अत्याचारको, महिलामाथि अत्याचारको श्रृङ्खलाबद्ध भइरहेछ, के सरकार यही सरकारको पालामा यत्रो किन भइरहेछ या मध्य प्रदेशको सरकार पनि किन त्यसको लागि बोलिरहेको छैन? खालि सत्ताको बाँडफाँड हो कि जनताको न्यायको? म केही इक्जाम्पल मात्र राख्न चाहन्छु। कुरा मात्र त्यहाँ सिराहाको अरीको घटना मात्र होइन, त्यस्ता सैकडौँ घटना प्रतिनिधि पात्र छ। सिराहाको अरीको घटना त सञ्चार माध्यममा आएछ, त्यस कारणले हाम्रो माननीय सांसदजीहरूको पनि ध्यान गएछ। यस्ता सैकडौँ घटना जो कहिले पनि आउँदैन सञ्चारमा, गाउँमै पिटिन्छ, गाउँमा त्यहाँ पुलिस पनि उसैमाथि जाति गर्छ। म केही उदाहरण राख्न चाहन्छु जो सञ्चार माध्यममा आउन सकेन। पहिला सिराहाको घटना आउँछ। सिराहाको अरूको 5 को दलित दीपक मलिक डोम र श्रीमती अनिता मलिक डोमलाई को घरलाई जसरी डोजरले हटाएर गाउँपालिका अध्यक्ष शिवजी यादव र आयोजक बजरङ्गी बाबा र पूर्व वडा अध्यक्ष दिलीप यादवले गर्यो र त्यति मात्रै घर त हटाए हटाए, माटो पनि अछुत भएछ त माटो पनि खनेर हटायो कि यो यहाँ जग्गा गर्न मिल्दैन। त्यो तिनटालाई अविलम्ब सरकारले अरेस्ट गरेर कारवाही गर्नुपर्छ। यो सरकार दलित विरोधी मानिन्छ यदि गरेन भने। यो सरकार महिला मधेस विरोधी त छँदैछ, नीतिहरूमा देखिराखिन्छ। त्यसकारण दोस्रो, महोत्तरीको सुरमा गाउँपालिकाको वडा नम्बर 5 खैरबनीमा रामरतनको छोरा रोहित महरालाई पनि त्यहाँ कुटपिट गरिन्छ। गौशाला थानामा गएर पञ्चायती हुन्छ, तर पुलिस केही गर्दैन। के यो देश जसको लाठी त्यसको भैँसको दिशामा गइरहेछ? जो बलिया छ त्यो मात्रै समाजमा बस्ने, यो देशमा बस्ने? यो संविधानको त त्यस्तो कुनै प्रावधान छैन। संविधान सबैलाई समानताको अधिकार दिएको छ। तेस्रो, सर्लाहीकै दुईवटा घटना पनि मेन्सन गर्न चाहन्छु। राजीव बसबरिया, सर्लाहीको बसबरिया गाउँपालिकाको राजीव पासवानको हत्या हुन्छ, पुलिस केही गर्दैन। सर्लाहीकै सत्येन्द्र रामको घटना छ, त्यसमा।
मैले संविधान विपरीत गरिएका कामप्रति सरकारको ध्यान आकृष्ट होस् भन्ने माग गर्न चाहन्छु। पूर्व राजा ज्ञानेन्द्रले भर्खरै फागुन 6 गते दिएको भिडियो सन्देशमा श्री 5 महाराज धिराज भनेर उल्लेख गरिएको र साई निशाना प्रयोग गरेको देखियो। यो साई निशाना 2065 साल जेठ 17 गते हटाइएर त्यहाँ राष्ट्रिय झन्डा राखिएको थियो र नेपालको संविधानमा कहीँ पनि श्री 5 महाराज धिराज भन्ने उल्लेख छैन। त्यसैले यस्तो सन्देश श्री 5 महाराज धिराज भनेर राख्ने र साई निशाना झन्डा राख्ने प्रति घोर आपत्ति छ र सरकारले त्यस्ता कार्य नगर्न संविधान नमित्नका लागि आग्रह गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यो भिडियो सन्देश मात्र होइन, 2065 साल जेठ 16 गतेका दिन साई निशानाको झन्डा राजदरबारबाट हटाइएर राष्ट्रिय झन्डा फहराइएको थियो। त्यो राष्ट्रिय झन्डा फहराएको झन्डालाई अपमान गरेर साई निशाना फेरि प्रयोग गरिएको छ। यो संविधान कसले मान्ने हो, कसले नमान्ने हो, कुन वर्गलाई मान्न लाउने हो, कुन वर्गलाई मान्य नलाउने हो, सरकारको ध्यान आकृष्ट होस् र यस्ता कार्य बन्द गरियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
म सम्मानित सदनको ध्यान सिराहा जिल्लाको उरही गाउँपालिका 5 मा भएको घटनाले हाम्रो संवैधानिक मूल्य र सामाजिक न्यायको मर्ममा गम्भीर आघात पुर्याएको घटनातर्फ आकृष्ट गर्न चाहन्छु। विगत 30 वर्षदेखि ऐलानी जमिनमा बस्दै आएका दीपक मल्लिकको परिवारलाई जबरजस्ती घरबाट विस्थापित गरिएको छ। उनीहरू सडक किनारामा छाप्रोमा भगवानका मूर्ति राखेर श्रद्धा व्यक्त गर्दै जीवनयापन गरिरहेका थिए। तर यही धार्मिक आस्थालाई आधार बनाएर योजना गरिन लागेको विष्णु महायज्ञको कारण उनीहरूको घर भत्कायो। अझ अमानवीय पक्ष के छ भने घर मात्र भत्काएन, दलित परिवारको नाममा रहेको माटोसहित 2 फिट जमिन समेत खनेर फालियो। हामीले साँचो अर्थमा छुवाछुत अन्त गरेका छौँ त? के अझै पनि गरिब दलित र समुदायलाई दोस्रो दर्जाको नागरिक झैँ व्यवहार गरिन्छ? प्रशासन र स्थानीय तहको मौनताले के सङ्केत गर्छ? सभामुख महोदय, नेपालको संविधानले जाति विभेद अन्त गरिसकेको छ। मुलुकी अपराध संहिता 2074ले जातीय आधारमा अपमानजनक व्यवहारलाई दण्डनीय अपराध घोषणा गरिसकेको छ। तर यो घटना संविधानको मर्ममाथि प्रहार मात्र होइन, राज्यका संरचनाहरू कसरी दलित समुदायमाथि दमन गर्न प्रयोग भइरहेको छ भन्ने प्रमाण हो। त्यसैले म सरकार समक्ष केही स्पष्ट प्रश्नहरू राख्न चाहन्छु। दीपक मलिकको परिवारलाई विस्थापित गर्ने निर्णय कसले गर्यो? जाति विभेद र अमान्य व्यवहार गर्ने दोषीलाई कानुनी दायरामा किन नल्याउने? सभामुख महोदय, यो घटनाले नेपालको समावेशी लोकतन्त्रलाई लज्जित बनाएको छ। त्यसैले म सरकार समक्ष तत्काल छानबिन समिति गठन गर्न, दोषीलाई कडा कारवाही गर्न तथा पीडित परिवारलाई क्षतिपूर्ति र पुनर्स्थापनाको सुनिश्चितता गर्न जोरदार माग गर्दछु। धन्यवाद।
अहिले यो 21औं शताब्दी हो। 21औं शताब्दीमा हामी प्रवेश गरिसक्दा पनि अहिले विभिन्न यो छुवाछुतको नाममा विभिन्न ठाउँहरूमा यस्ता घटनाहरू कहिले अन्तर्राष्ट्रिय विवाहको नाममा, कहिले जातीय छुवाछुतको नाममा, कहिले यो घर बस्ती हटाउने नाममा अहिले भइरहेको छ। म सामान्य सभामुख मार्फत यो सिराहाको चाहिँ औरही गाउँपालिकामा भएको यो घटना सम्बन्धित अहिले भर्खरै धेरै मान्यज्यूहरू उठाउनुभयो, मैले भन्न चाहन्छु यस्तो जघन्य अपराध विष्णु महायज्ञ यो युगमा आएर महायज्ञको नाममा एउटा मानवलाई छुवाछुतको नाममा, दलित भएको नाममा त्यसलाई नेपाल सरकारले बनाइदिएको जनता आवास, नेकपा एमालेको बेलामा जनता आवास कार्यक्रम ल्याइएको बेला जनता आवासले घर बनाइदिएको घरलाई भत्काउने डोजर लगाएर अहिले पालिका अध्यक्षले त्यो पालिका लगेर यथाशीघ्र निलम्बन गर्नुपर्छ। त्यसमा लागेका बाबा र अन्यलाई यथाशीघ्र कारवाही गर्नुपर्छ। सामान्य सभामुख महोदय, अहिलेको बेलामा वास्तवमा यसरी जघन्य अपराध गर्नेलाई कुनै छुट छैन।
भोलि अन्तर्राष्ट्रिय छुवाछुत उन्मूलन दिवस पनि हो। हामीले 18 वर्ष अगाडि छुवाछुत उन्मूलन नेकपा एमालेकै पालामा छुवाछुत राष्ट्र घोषणा पनि गरिसकेका छौँ। आज 18 वर्ष भइसकेका छ। यस्तो बेलामा पनि, यो बेलामा पनि यो घटना घटाइरहनेहरूलाई छुट दिने हो भने वास्तवमा अहिले राजतन्त्र फालिएको त्यस्ता अवशेषहरू गाउँ गाउँमा अहिले रहेका छन्, त्यस्ताहरूले पनि फाल्नुपर्ने आवश्यकता रहेको छ। आफूलाई ठुले राजा ठान्नेहरू गाउँमा बसेका छन्, पालिका नाममा करोडौँ खर्च गरेर जितेर बसेर यस्ता अपराधहरू गर्दैछन्। त्यस्ताहरूलाई निर्मूल ढङ्गले अहिले प्रहरी प्रशासन त्यस ठाउँमा अहिले बिहान म एसपी साहबसँग सम्पर्क गर्दाखेरि प्रहरीमा पठाएको छु, कारवाहीहरूलाई हामी अगाडि बढाउनेछौँ। तर म नेपाल सरकारका गृहमन्त्रीज्यूलाई, नेपाल सरकारलाई माग गर्न चाहन्छु, कठोर कारवाही गरी त्यस्ताहरूलाई वास्तवमा अहिलेको यो बेलामा नेपालमा यस्ता अपराधीहरूलाई कारवाही गरेर अगाडि देखाउनु पर्नेछ। त्यस कारण म जोरदार माग गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानमा वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुत अन्त्य गरी आर्थिक समानता, समृद्धि, सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र समतामूलक समाजको आधारमा समाज निर्माण गर्ने सङ्कल्प गरेको छ। तर सभामुख महोदय, सिराहा जिल्लाको औरही 5-30 वर्षदेखि बस्दै आएको विपन्न डोम परिवारलाई जनता आवास कार्यक्रमले गाउँपालिकाकै समन्वयमा 5 वर्षअघि केन्द्र सरकारको बजेटमा 2 कोठे पक्की घर बनाइदिएको थियो। तर सोही वार्डका निवासी दलित समुदायका दीपक मलिक डोम लगायत घर परिवार विष्णु महायज्ञको नाममा भत्काइएको छ। औरही स्थित हुलाकी सडक छेउमा चैत 17 गतेदेखि हुन लागेको विष्णु महायज्ञका लागि पूजा स्थल नजिकै रहेको दलित परिवार अहिले विस्थापित भएको छ। आयोजक बजरङ्गी बाबा, गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादव नेतृत्वको समूहले दलित परिवारलाई उठीबास लगाएर मानव बस्तीभन्दा पर एकान्तमा टहरो बनाइदिएको छ। गाउँपालिकाका अध्यक्षकै नेतृत्वमा जातीय विभेदपूर्ण व्यवहार गरी गैर कानुनी हरकत र अन्याय भइरहँदा समेत गाउँमा रहेको चौकी र प्रहरी चौकी र स्थानीय अगुवाहरूले मौन स्वीकृति जनाएका छन्। औरही गाउँपालिकामा सरसफाईको काम गर्ने दिलीप मलिक डोम र अनिता मलिक डोमले जागिरबाट निकालिदिने डरले उजुरी समेत गर्न सकेका छैनन्। अछुत भन्दै डोम समुदायका दिलीप र अनिता सहित 7 जना परिवारलाई महायज्ञ हुने स्थानबाट करिब 500 मिटर पर एकान्त स्थानमा बाँसको अस्थायी घर बनाएर सारिएको छ। सभामुख महोदय, हाम्रो देशमा के हुँदैछ? जनताका प्रतिनिधिद्वारा कहिले दलितहरू कुटिन्छन्, कहिले बलात्कृत भइन्छन्, कहिले हत्या हुन्छ, कहिले सडक निर्माणको नाममा घर भत्काइन्छ र कहिले पूजापाठको नाममा बस्ती नै हटाइन्छ। घर बनेको ठाउँको माटो पनि अपवित्र हो भनी खनेर फालिन्छ। यस्तो अवस्था छ सम्मानित सभामुख महोदय। जब एउटा प्रतिनिधिद्वारा यस्तो कुकर्म भइरहेको छ भने आम नागरिकद्वारा दलित समुदायमाथि कतिको दमन भइरहेको होला, यो आफैमा एउटा प्रश्न उठिरहेको छ। म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि यथाशीघ्र दलित समुदायका घर ओसार पोसार गर्नुबाट रोकियोस् र दोषीमाथि कडाभन्दा कडा कारवाही होस्। तराई मधेसमा आजभोलि जात जाति।
सम्मान्य सभामुख महोदय, आज गौर हत्याकाण्डको 18 वर्ष पुगेको दिन। म सर्वप्रथम गौर हत्याकाण्डका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र 18 वर्षदेखि न्यायको प्रतीक्षामा रहेका, न्यायको लागि सङ्घर्ष पीडित परिवारप्रति हार्दिक सहानुभूति प्रकट गर्न चाहन्छु र सरकारसँग सोध्न चाहन्छु कि गौर हत्याकाण्ड जो दिउँसो भएको एउटा विभत्स हत्याकाण्डको छानबिन कहाँ पुग्यो, ती अपराधीहरू कहिले कानुनको दायरामा आउँछ भनेर सोध्न चाहन्छु। सरकारले पटक पटक सम्झौता गर्ने, कार्यान्वयन केही पनि नगर्ने, यस मुद्दाको जाहेरी दर्ता छ तर छानबिन केही पनि छैन। यसबारेमा सम्माननीय सभामुख मार्फत सरकारको जवाब चाहन्छौँ। आजको कार्यसूचीमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम राखिएको छ। सांसदले सोधेको प्रश्नको जवाबै नदिएको औचित्यहीन प्रश्न उत्तर कार्यक्रम कार्यसूचीबाट हटाइयोस् भन्ने म सम्माननीय सभामुखजीको ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँ हामी हेरिरहेछौँ, यदि मन्दिरमा मूर्ति छैन भने त्यो मन्दिरको कुनै कामै हुँदैन, औचित्यहीन हुन्छन्। यदि देवता र देवीमा आत्मा छैन भने त्यो मूर्तिको पनि काम हुँदैन। यदि कुनै प्रश्नको जवाब छैन भने त्यो जवाब सभाको कार्यक्रमको औचित्य छैन। मैले अस्ति फेरि सम्झाउन चाहन्छु, मैले सोधेको जवाब सम्माननीय प्रधानमन्त्रीले दिनु भएन। यसरी जवाब प्रभु शाहको सवाल होइन, सवाल प्रश्न उत्तर कार्यक्रमको हो, सम्माननीय सभामुखको एउटा सम्मान र गरिमाको हो, सिँगै संसदको सम्मानको हो, नियमावलीको प्रावधानको हो, त्यसप्रति उत्तरदायी हुन सक्नु पर्थ्यो। त्यसरी नभएको कार्यक्रमको औचित्य छ जस्तो मलाई लाग्दैन। त्यसैले यो कार्यक्रमको कार्यसूचीबाट आउन विशेष आग्रह गर्न चाहन्छु। यदि कार्यसूचीबाट हटाइएन भने त्यो कार्यक्रममा बहिष्कार गर्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
आज 20 मार्च हो, भोलि 21 मार्च हो। 21 मार्च भनेको अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको रूपमा संयुक्त राष्ट्र सङ्घले 1966मा यो अन्तर्राष्ट्रिय जातीय भेद उन्मूलन दिवस मनाउने प्रारम्भ गरेको छ। 1960मा साउथ अफ्रिकामा रङ्गभेद विरोधी आन्दोलन हुँदा त्यहाँ प्रदर्शन गरिरहेका रङ्गभेद विरोधी आन्दोलनमा प्रदर्शनमा रहेका 69 जना काला जातिका व्यक्तिहरूलाई हत्या गरिसकेपछि यो 1960मा यो घटना भयो र 66मा यो संयुक्त राष्ट्र सङ्घले यो दिवस मनाउने घोषणा गरेर नेपालले 1971मा हस्ताक्षर गरेर नेपाल पनि पक्ष राष्ट्र भएको कुरा म जानकारी गराउन चाहन्छु। र आज हामीले यो प्रतिनिधि सभाबाट, हामीले पुनर्स्थापित प्रतिनिधि सभाबाट 2063 जेठ 21 गते पुनर्स्थापित प्रतिनिधि सभाबाट जातीय भेदभाव र छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको पनि आज 18 वर्ष पुग्यो। यी विविध घटनाहरू घटिरहेका छन् र आज हाम्रो देश नेपालमा विभिन्न जातीय विभेदका घटनाहरू घटिरहेका छन्, विभिन्न रङ्गभेद विरोधी आन्दोलनहरू भइरहेका छन्। यो परिवेशमा हिजो मात्रै सिराहा जिल्ला औरै गाउँपालिका वडा नम्बर 5मा विष्णु महायज्ञ गर्ने नाममा औरै गाउँपालिकाका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका गाउँपालिका अध्यक्ष दिलीप यादव सहितका व्यक्तिहरूले त्यहाँ बसोबास गरिरहेका डोम जातिका व्यक्तिहरूलाई जुन खालको उहाँबाट उठीबास गर्ने जुन खालको व्यवस्था गरेको छ त्यसको म घोर भर्सना गर्न चाहन्छु र ती पीडित परिवारलाई न्याय दिनको लागि म सरकारसँग जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, यो अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको सन्दर्भ भोलि 21 मार्च हो, तर हाम्रो देश नेपालमा
बेथान काभ्रे जिल्लाको बेथानचोक गाउँपालिकाको 5 नम्बर र 3 नम्बर वडामा 3 दिनदेखि आगलागी भइरहेछ। आगो बस्तीको छेउछाउ आइसकेको छ र अब त्यो फैलेर 6 नम्बर, 2 नम्बर, 1 नम्बरमा जाँदैछ। त्यो कुन ठाउँमा छ भने महाभारत रेन्जकै सबैभन्दा अग्लो नारायणथान जुन 3018 मिटर छ त्यसको मुनि छ। सरकारलाई थाहा छ, सबैलाई थाहा छ, यो साल पानी परेन, हिउँ त हिमाल नै काला पत्थर जस्तो भइसक्यो। त्यो आगलागी नियन्त्रण गर्नुपर्छ, नत्र बस्ती जोखिममा हुन्छ भन्ने कुरामा मैले सरकारको ध्यान आकर्षित गर्न चाहेँ र डिजास्टर रिकभरी सेन्टर त्यसमा लागोस् र अरू निकायहरूलाई परिचालन गरोस्। आजदेखि एसईई परीक्षाको सुरुवात भएको छ। म विद्यार्थीहरूलाई उनको सम्पूर्ण सफलताको शुभकामना दिन्छु। तर सरकारले केही काम गरिरहेरै एउटा समस्या भएको छ, कामभित्रको समस्या। त्यो के हो भने अहिले कोरी बाटी गरेर विद्यार्थीहरूलाई बिहान स्कुल पठाउने कुरा हुन्छ, तर साँगादेखि धुलीखेलसम्म 24 घन्टा धुलो उड्छ र एसईई परीक्षा दिन जाने विद्यार्थीहरू स्कुल पुग्दा आँखा चाहिँ नदेख्ने स्थिति हुन्छ र उनले जाँच कसरी दिन्छन्? मेरो भनाइ यति छ सभामुख महोदय, सरकारले दुई पटक त्यो निर्माणाधीन बाटोमा पानी हाल्ने काम गरोस्। अब गाडी दुर्घटना पनि एकदमै बढिरहेको छ, मैले धेरैपल्ट भने सरकारले सुन्या चाहिँ छैन। गाडी ठोकिया ठोके, अघिल्लो गाडी कता जान्छ पछिल्लोले देख्दैन, ट्वाक ट्वाक ड्याम ड्याम ठोकिन्छ, बाइक लड्या लडै हुन्छ, सडक विभाग हेरे हेरे हुन्छ। त्यो एउटा स्थिति छ। अर्को पनि बाढीबाट गएको परेको प्रभाव पाँचखालको बोहरे दोभानदेखि तिमाल गाउँपालिकाको पुरानो 6वटा जति मुख यो।
सभामुख महोदय, एसी दिइरहेका विद्यार्थीहरूलाई सफलताको शुभकामना। सिन्धुपाल्चोकको तातोपानी भन्सार नाकाबाट काठमाडौँतर्फ आइरहेको ना 6 ख 5496 नम्बरको ट्रकबाट अवैध रूपमा ल्याएको भेपसहित चालकलाई अस्थायी प्रहरी चौकी बाह्रविसे स्थित खोर्सानीबारीमा नियन्त्रणमा लिएको छ। प्राप्त सूचना अनुसार उक्त ट्रक भाटभाटेनी सुपर मार्केटको सामान बोकेको गाडी रहेको र त्यसमा अवैध रूपमा ल्याएको भेप फेला परेको प्रारम्भिक तथ्य बाहिर आएको छ। सत्ताको नेतृत्व गरिरहेका नेकपा एमालेका नेताहरू सुशासनको भाषण दिन्छन्, तर उहाँहरूकै पार्टी कार्यालय निर्माणका लागि जग्गा दान गर्ने, भवन निर्माणमा योगदान गर्ने स्रोतहरूको अर्थ यथार्थ यसरी उजागर भएको छ। दाताहरूले कसरी अवैध ढङ्गबाट कमाउँछन् र तिनीहरूलाई संरक्षण गरिन्छ भन्ने कुराको स्पष्ट चित्र आज देखिएको छ। यस्तै सशस्त्र प्रहरी बल लामासाङ्गु सिन्धुपाल्चोकले ना 6 ख 6647 नम्बरको अर्को शङ्कास्पद सामग्री बोकेको ट्रक पनि नियन्त्रणमा लिएर राजस्व अनुसन्धान विभाग हरिहर भवन पुर्याएको छ। सो ट्रक पत्रकारहरूको रोबरमा खोलेर सत्य तथ्य सार्वजनिक गरियोस् भन्ने कुरा माग गर्न चाहन्छु। धन्यवाद।
यो वर्षको एसईई परीक्षा आजदेखि सुरु भएको छ। 5,14,000 विद्यार्थीहरू त्यसमा सामेल हुनुभएको छ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसै क्रममा शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घ एउटा आधिकारिक ट्रेड युनियन महासङ्घ हो, जसले विभिन्न मागहरू राखेर अहिले आन्दोलन गरिरहेको छ। बेला बेलामा शिक्षक महासङ्घ र सरकारको बिचमा विभिन्न सम्झौताहरू भएका छन्। ती सम्झौताहरू कार्यान्वयन भएन भन्ने उहाँहरूको गुनासो छ। विद्यार्थीहरू परीक्षामा बसेका छन्, शिक्षकहरू आन्दोलनमा बस्नुभएको छ। म सरकारसँग आग्रह गर्न चाहन्छु, शिक्षकहरूका जुन मागहरू छन् त्यसलाई पुरा गरेर शिक्षकहरूलाई स्कुल फिर्काउने वातावरण बनाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। शिक्षक महासङ्घ एउटा आधिकारिक ट्रेड युनियन महासङ्घ हो, जुन सरकारले पनि मान्यता दिएको छ र उहाँहरूको धेरै कुराहरू छैन। शिक्षक ऐन 2028 सालको अब धेरै पुरानो भइसक्यो, नयाँ शिक्षक ऐन बनाउनुपर्छ भन्ने उहाँहरूको माग हो। त्यो माग अनुसार नयाँ शिक्षा ऐनलाई चाँडोभन्दा चाँडो ल्याइयोस् र त्यसलाई विधेयकलाई पास गरेर ऐन ल्याइयोस् भन्ने कुरा म आग्रह गर्दै अब शिक्षकहरूलाई आन्दोलनमा होइन विद्यालयमा पठाउनुपर्छ, विद्यार्थीहरूको भविष्यलाई हेर्नुपर्छ भन्ने कुरा राख्दै म बिदा लिन चाहन्छु।
सम्माननीय सभामुख महोदय, सिराहा जिल्लाको औरही गाउँपालिका वडा नम्बर 5 मा महायज्ञ लगाउने स्थानबाट दलित डोम समुदायको घर डोजर लगाएर भत्काएको र दलित बसेको भूमि अपवित्र भएको भन्दै माटो खुर्केर फालेको घटना सञ्चार माध्यममा सार्वजनिक भएको छ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान र सरकारले छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको देशमा यस प्रकारको निकृष्ट छुवाछुतको जघन्य अपराध हुनुले यो गरिमामय सदन आज मर्माहत हुनुपर्ने हो। अझ गाउँपालिका अध्यक्षकै आदेशमा गाउँपालिकाकै डोजर लगाएर एकजना गरिब दलितको घर छुवाछुत अछुत भनेर भत्काउनुले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको चिरहरण भएको छ। यस्तो मत्स्य न्याय जीवित राखेर हामी सामाजिक न्यायको दुहाई दिन सक्दैनौँ। यो मध्यकालीन सामन्ती बर्बरतालाई जीवित र ताजा बनाउने अपराध हो। सिराहाको प्रहरी र प्रशासन मुखदर्शक भएर कमजोर वर्गप्रतिको यो अमानवीय व्यवहार किन टुलु टुलु हेरेर बसिरहेको छ? हाम्रो गृह मन्त्रालय मन्त्रीलाई किन यस्ता घटनाप्रति चासो हुँदैन? के गृहमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ दलित विरोधी हो? नत्र भने यसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग बलियो हुन्छ त? सम्मान्य सभामुख महोदय, त्यसकारण म आज यस गरिमामय संसदमा उभिएर सम्मान्य माननीय मन्त्रीज्यूले सिराहाको औरहीमा दीपक मरीको घर भत्काएको बारे जवाफ दिनुपर्छ भनेर माग गर्न चाहन्छु। यो असामान्य आपराधिक घटना हो। यसले हाम्रो लोकतान्त्रिक लोकतन्त्रको जगमा प्रहार भएको छ। यस सवालमा यो सदन पनि मर्माहत बन्नु, मुखदर्शक बन्न हुँदैन। यस शक्तिशाली सङ्घीय एक शक्तिशाली संसदीय छानबिन समिति गठन गरेर यस घटनाको बारे छानबिन गर्नुपर्छ। यसतर्फ सम्मान्य सभामुख महोदयको रुलिङ होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
आज यो दलितहरूप्रति भएको जाजादीले सगरमाथाको टाकुरो कटिसक्यो। दलितहरूले न्याय खोज्न अब राज्यबाट नपाएदेखि अब अन्तर्राष्ट्रिय अदालत हेगमा जानुपर्ने हो कि भन्ने अवस्था आइसकेको छ। अहिले अन्तर्राष्ट्रिय जातीय विभेद मुक्ति दिवस 59औँ मुक्ति दिवस मनाइरहेको अवस्थामा हाम्रो देशको जातीय विभेदको घटनाले कति लज्जास्पद बनाएको छ, यो ज्यादै गम्भीर कुरा बनेको छ। सिराहा जिल्लाको औरही 5 का दीपक मल्लिक डोमको घर भत्काइएको, जुन प्रधानमन्त्री राहत कोषबाट बनाइएका घरहरू हुन् 5 वर्ष पहिला, ती घर भत्काइयो। घर मात्रै भत्काइएन, दलितले टेकेको धरती समेत अपवित्र हुन्छ भनेर आफ्नो पवित्र मातृभूमिको मा बन्यो घर र त्यो आँगन अपवित्र हुन्छ भनेर दलितले कुन आँगन कुन धरती टेक्न जाने? आज यस्तो किसिमको जुन ज्यादती भएको छ, ती ज्यादती गर्ने यो विष्णु महायज्ञका आयोजक भनिएका बजरङ्गी बाबा मुख्य, त्यसपछि उनलाई भरपुर सहयोग गर्ने गाउँपालिका अध्यक्ष शिवजी यादव, जो डोजर लगाएर आफै बसेर घर भत्काउन अग्रसर भए। यस किसिमका घटनाले त्यहाँका दलितहरू त बोल्न सकेनन्। मैले आज बिहानै सिडिओलाई फोन गरेको थिएँ, त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारी भन्नुहुन्छ हामीलाई त केही पनि थाहा छैन, अहिलेसम्म केही पनि जानकारी छैन। यसरी प्रमुख अधिकारीसम्मले जानकारी नहुने गरी जुन जुन घटना भयो, यस घटनाका अभियुक्तहरू, पीडकहरू शिवजी यादवलाई तत्काल निलम्बन गर्नु र ती आदेश दिने बजरङ्ग बाबालाई अनुसन्धानको दायरामा ल्याएर तत्काल कारवाही गर्नु।
नेपालको बिजुली भारतले किन्छ, भारतको बिजुली नेपालले किन्छ, यो व्यापारको विषय हो। नेपालीहरूले मेहनत गरेर लामो समयपछि नेपालका निजी उद्यमीहरूले, नेपाल सरकारले लगानी गरेर हामीले विद्युत उत्पादन गरेका छौँ, तर नेपालमा खपतलाई त्यो तहमा खपत हुने परिस्थिति बनाउन सकेका छैनौँ। त्यसतर्फ हामीले योजनाबद्ध काम गर्नुपर्नेछ र अहिले पनि बर्खामा हाम्रो उत्पादित बिजुली खेर जाने परिस्थिति विद्यमान छ एकातिर। अर्कोतर्फ हिजो दुईटा समाचार सम्प्रेषित भए। मन्त्रीज्यू भन्नुहुन्छ लोड सेडिङ हुन्छ, लोड सेडिङ सुरु भयो। अर्कोतिर फेरि कार्यकारी प्रमुख भन्नुहुन्छ लोड सेडिङ छैन, हुँदैन, ढुक्क हुनुपर्दछ। यो खालको अन्यलता, यो खालको चाहिँ एउटै सरकारबाट एउटै देशभित्र यो खालका समाचारहरूले दिन खोजेको सन्देश के हो? के आज यो यस्ता चिजहरू शोभायमान छन्? यसले देशलाई अन्यलतातर्फ लैजाने, एसईको परीक्षा चलिरहेको छ, उद्योग चलाउनु पर्नेछ, अरू गर्मी समयको छ सुरु भएको छ, आगजनी बढ्दै गरेको छ, हावाहुरी बढ्दै गरेको छ। यस्तो बेलामा हामीले विद्युत आपूर्तिलाई कसरी व्यवस्थित गर्ने, आउन सक्ने समस्यालाई कसरी समाधान गर्ने अनि जनतालाई आश्वस्त हुने परिस्थिति कसरी बनाउने भन्दा पनि यो खालको एउटा चाहिँ दुविधायुक्त, भ्रमयुक्त यो खालको एउटा चाहिँ समाचार सन्देश गरेर हामीले चाहिँ छुट पाउँदैनौँ। यसतर्फ सरकारको ध्यान जानुपर्छ। यस्तो गलत सूचना अथवा फरक फरक सूचना सम्प्रेषित गर्ने कुरा बन्द होस्। जे वास्तविकता हो, जो यथार्थ हो, त्यो कुरा सम्प्रेषित हुने र उत्पन्न हुने समस्यालाई समाधान गर्नको लागि सरकारले योजनाबद्ध काम गरेर समस्या समाधान गर्नेतर्फ, पहलकदमी गर्नेतर्फ जानुपर्दछ। देश हामीले बनाउने हो, देश हाम्रो पौरखले बन्ने हो। हाम्रो पौरखले, हाम्रो क्षमताले, हाम्रो सामर्थ्यले, हाम्रो चाहिँ अनुशासित मर्यादित कामले देश बनाउने काममा हामी सब।